Banking partner Sanima Bank. Airlines partner Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Sofa Hub. Footwear partner First Walk Shoes. Travel partner Sharp Travels and Tours. Consultancy partner Breeze International Consultancy. Greenery partner Plant House. Online partner ohopost.com. Academy partner Actors Hub Academy. Digital partner OSR Realty. Voting partner OSR Connect. Marketed by IBN Media and Research. Broadcasting partner AP1 SDTV. A presentation of Mahak Media Network.
Grand audition of Nepal's biggest acting reality show, that is Acting Star. र म सृजल रूपाखेती यहाँहरू सम्पूर्ण सबैजनालाई स्वागत गर्न चाहन्छु, जसले ठुलो स्क्रिन सानो स्क्रिन जेबाट नै हामीलाई कनेक्ट भएर हेरिराख्नु भएको छ, यहाँलाई स्वागत गर्न चाहन्छु। र साथसाथै हाम्रो उत्कृष्ट जजेसहरूलाई पनि पूर्ण एकचोटि फेरि स्वागत गर्न चाहन्छु। कस्तो फिल गर्दै हुनुहुन्छ जजेस? अहिलेसम्मको जति पनि अडिसन्सहरू हेरिसक्नु भएको छ, how are you all feeling? Nir sir, यहाँबाटै सुरु गर्न चाहे।
इन्जोइङ अ लट, किनभने अब योभन्दा अगाडि पनि भनिसकेँ होइन, यो आफ्नो चाहिँ फ्युचरसँग साक्षात्कार गर्न पाउँदा we are thrilled.
हजुर, Definitely sir, means a lot coming from you. र त्यसै गरी रिचा म्याम, हजुरलाई कस्तो फिल भइरहेछ?
I think it's the same feeling is mutual. तर त्यही हो, अब ओन्ली 20% त हेऱ्यौँ होइन, अर्को बाँकी 80% बाँकी छ।
80% बाँकी छ।
So a lot to look forward to. Thanks.
Anup sir?
मलाई चाहिँ अब यो कसरी छान्ने होला, छनौट गर्ने भन्ने कुरा एकदम मुस्किल होला जस्तो लागिरहेछ। सबैजनाले चाहिँ राम्रो पर्फर्मेन्स गर्नुभएको छ होइन। हेरौँ अब बाँकी कन्टेस्टेन्ट आउँदै हुनुहुन्छ के हुन्छ।
पक्कै पनि सर, यहाँहरूको काम निकै नै गाह्रो काम छ। सारा निटिक्रिटी एक्सन्समा नै केरकार होला जस्तो लागिरहेछ जस्तो पर्फर्मेन्स अहिलेसम्म हामीले हेऱ्यौँ। र अब समय नलिकन आजको लागि फेरि हामी अर्को एक्टलाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ नबिना रनावत। उहाँको फर्स्ट एक्ट एकदमै उत्कृष्ट रहेको थियो। उहाँले एउटा म्युजिक प्ले गर्नुभएको थियो जुनमा चाहिँ उहाँले ओभर थिङ्किङको बारेमा एक्ट गर्नुभएको थियो र त्यो ओभर थिङ्किङको एक्ट यति राम्रो भएको थियो कि हाम्रो रिचा म्यामले त पछिसम्म पनि ओभर एक्टिङको गीत गुनगुनाउँदै हुनुहुन्थ्यो। र अब आज चाहिँ उहाँले चाहिँ यो नदेखिने द्वन्द्व, आमा छोरी बिचको एउटा युद्ध भनौँ, त्यसलाई उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ। सायद यो हरेक घरको कथा होला, तर हेरौँ नबिनाले चाहिँ यो कुरालाई कसरी पस्किनुहुन्छ, कसरी उपस्थित गराउनुहुन्छ यो विषयलाई, त्यो हेर्न गइरहेको छौँ। So ladies and gentlemen, with the biggest round of applause, let's welcome Nabina on the stage.
हाम्रै कलेजमा चाहिँ एउटा थिएटर क्लब थियो, थिम्स थिएटर क्लब, अनि त्यतैबाट चाहिँ मेरो यो रुचि बढ्दै गएको। धेरै कुरा एक्सप्लोर गर्न पाएँ, डिरेक्सन, राइटिङदेखि लिएर हरेक कुरामा एज एन एक्टर पनि कति धेरै कुराहरू एक्सप्लोर गर्न पाएँ। अनि साथीहरूसँगै मिल्दै त्यो सानो स्क्रैचबाट चाहिँ हामीले एउटा बेबी, एउटा हुन्छ नि, एउटा पर्फर्मेन्स क्रिएट गरेर सबैजनालाई एकदम सोकेस गर्दाखेरि चाहिँ एकदमै नै त्यो थ्रिल एकदमै रमाइलो हुन्थ्यो। अहिले चाहिँ मलाई एक्टिङ स्टारको होल टिम सबैजनाप्रति चाहिँ एकदमै ग्रेटफुल फिल गर्छ। जसरी नेपालगञ्जदेखि म यहाँ काठमाडौँसम्म आएर मेरो प्यासनलाई चेज गर्न पाइरहेको छु, एउटा बुकको थ्रुबाट मैले कति धेरै कुरा सिक्न पाइरहेको छु, प्लस त्यसरी नै मेरो पेरेन्ट्सको थ्रुबाट, उहाँहरूको सपोर्टको थ्रुबाट मैले धेरै कुरा एक्सप्लोर गर्न पनि पाइरहेको छु। So thank you so much, सबैजनालाई सपोर्ट गरिदिनु होला, नेपालगञ्जको छोरी भनेर झन् माया गरिदिनु होला। धन्यवाद, नमस्ते, नबिना। मम्मी, मम्मी, कति ढिलो खोलेको हौ ढोका पनि, अरू बेला त लगाउनु थिएन त। बाबा खै त आउनु भएको छैन? अयो, पानी परेको क्या आज, म यस्तो टाउको भिजेर चिसो भएर। कता जानुभएको बाबा चाहिँ? ए कतिखेर आउनुहुन्छ अरे? हो र, 8 बजिसक्यो त। मेरो त्यो अस्तिकै पेपरहरू मैले सबमिट गरिसकेको थिएँ नि त, अनि त्यही बाँकी छ क्या, फेरि त्यो पनि गर्नुपर्ने। अनि टिभी किन नबालेको त? यो सकिसक्यो अब। के भन्नुभयो? को आएको? कतिखेर? म घरमै छैन, अनि म नभएको बेला मेरो बिहेको कुरा गरे हुन्छ? कतिखेर आयो? मम्मी तपाईँ कस्तो, मलाई फोन गरे हुन्थेन? म बल्ल आइरहेको थिएँ त। कति बजी आएको? भयो, म उतै कोठामा कुरा गर्छु। तपाईँसँग कुरा गरेर कुरै के हो, के भने तपाईँसँग भन्नु त? म घरमा छैन अनि मेरो बिहेको कुरा गर्ने कस्तो, कसले बुझ्छ क्या त्यसरी? त्यही भएर होला नि बाबा पनि नआएको। अनि यार मम्मी, म तपाईँ जस्तो होइन नि त, कस्तो कुरा गर्नु? मैले भर्खरै ब्याचलर सकेँ, बाबाले के भन्नुभएको थियो भन्नु त मलाई? ब्याचलर सक छोरी, अनि त्यसरी जब गर अनि राम्रो हुन्छ तँलाई भन्नुभएको होइन? तर कुरा यतादेखि यता नलग्नु क्या। ए मम्मी तपाईँ जहिले यस्तै त हो नि। अनि मभन्दा 10 वर्ष ठुलो केटासँग बिहे गर्ने कुरा गरेको, त्यो पनि मैले भनेकै छैन, मैले मानेकै छैन। कसरी घर आयो, घर हेऱ्यो, के हेऱ्यो घरमा भन्नु त ल? के छ यो घरमा? ऊ त्यही सानो रुममा म बसिरहेको छु, 24 इयर्स भयो मम्मी, त्यो सानो रुममा मेरो बेड पनि छैन। तपाईँहरूले कहिले मेरो कुरा सुन्नु भएकै छैन कि वास्तवमा। म स्कुलमा बुलिड हुन्थेँ, अब तपाईँहरूलाई थाहा छ? थाहा छैन नि। मैले भनेकै छैन, मैले सेयर गर्ने ठाउँ नै पाएको छैन। आउनुहुन्छ, खाना खानुहुन्छ, सक्यो, तपाईँहरू आफ्नो आफ्नो रुममा जानुहुन्छ, अनि म चाहिँ कहाँ जाने? मेरो कुरा त कसैले सुन्दैन घरमा। किन पढाएको त मलाई ब्याचलर भन्दैछु कि? होइन कि तपाईँ जस्तो होइन नि त यार मम्मी, म भन्नु त आफै। तपाईँ पो कस्तो कुरा, तपाईँ पो घरमै बस्नुपर्छ, खानुपर्छ, तपाईँको कामै केही छैन के? तपाईँको काम के हो? हाउसवाइफ, राइट? न जब गर्नुहुन्छ न केही गर्नुहुन्छ। घरमा त्यत्रो बुढाले पिटिरहेको हुन्छ, तपाईँले केही भन्न सक्नुहुन्न। के को लागि? छोरीको लागि। त्यस्तो भनेर हुँदैन त। म त त्यो जेनेरेसनको होइन क्या मम्मी। मम्मी सरी के मम्मी, प्लिज के, मलाई बिहे नै गर्नु मन छैन, तपाईँलाई पनि थाहा छ त। प्लिज के मम्मी, बाबासँग कुरा गर्नु न, बाबालाई भन्नु न, फोन गरेर मिल्छ होला नि त कुरा। बिहे नगर्ने के मम्मी, मलाई के के गर्नु मन छ, बाबाले त्यत्रो मलाई भनेर के गरेको के यसरी? लास्ट मोमेन्टमा मलाई एटलिस्ट चाहिँ सोध्नु त पर्छ यार। घर आएको 5 मिनट पनि भएको छैन। तपाईँहरू सधैँ यस्तै हो कि घर म आएँ पानी पनि खान पाएको छैन कि तपाईँले बिहे बिहे हरेक दिन बिहेको कुरा किन गर्नुहुन्छ मसँग? थाहा छ त मलाई के के गर्नु मन छ भनेर, तपाईँ बुझ्दै बुझ्नुहुन्न। अनि म स्कुलमा मलाई यस्तो बुली गर्दाखेरि म मम्मी बाबालाई तपाईँहरूलाई देखाउन पनि मन लाग्थेन कि त्यत्रो मेडल लुकाएर खाट मुनि राखेको छु। तपाईँ कहिले कहिले पनि तपाईँहरू मेरो लागि खुसी हुनु भएन कि जहिले छोरा चाहियो भने होइन। अब के भन्नुहुन्छ तपाईँ? तपाईँलाई बाबाकै डिसिजन चाहिएको होइन? मेरो त कुरा सुन्नुहुन्न वास्तवमा। जेसुकै गर्नुभयो भयो मम्मी, म सिमरनकोमा जान्छु, तपाईँहरू कुरा गर्नु। अनि म नाइ, म बाबासँग पनि कुरा नगर्ने, मलाई पुग्यो। तपाईँहरू आफै डिसिजन लिनु, जे गर्नुहुन्छ गर्नु। नबोल्नु के भयो त?
वेल, यो कुरा I think सबै घरमा चलिरहेको कथा होला, सबै इनफ्याक्ट सबैमा होला नहोला थाहा छैन, तर जब पनि द्वन्द्व आफ्नो मान्छेसँग पर्छ तब त्यो युद्ध जित्न साह्रै नै गाह्रो हुन्छ, किनभने सायद कुनै कुरा उहाँले भनेको ठिक लाग्ला, कुनै कुरा आफूले भनेको ठिक लाग्ला। सो यो युद्ध जित्न चाहिँ परिवारमा निकै नै गाह्रो छ। सो यो दृश्य चाहिँ why did you want to perform this particular act चाहिँ नबिना?
मलाई फर्स्टमा चाहिँ आमा छोरीको कन्भर्सेसन एउटा सानो ग्लिम्स देखाउनु मन थियो, अनि त्यसपछि चाहिँ यो म्यारेजको कुरा चाहिँ हरेक घरमा हुन्छ नि त, अनि I think यो पोर्ट्रे गर्दा म अनेस्ट हुन पाउँछु, अनि प्लस मलाई यो स्टोरी अलिक बेसी नजिक हुन्छ जस्तो लागेर I want to perform it.
अहिले प्रेसर त छैन नि यस्तो?
अहिले चाहिँ छैन। हजुर, मलाई भन्दा पनि मेरो दिदी अनि मेरो साथीहरूलाई थियो, अनि देखिरहेको भयो, अनि घरमा अब त्यो कन्भर्सेसन चलिरहेको थियो नि त, अनि त्यो त्यतिखेर हामीले केही भन्नै मिल्थेन कि, अनि त्यही आज पोर्ट्रे गरेर देखाउनु मन लागेको थियो।
राइट, वेल यहाँको एक्सप्रेसन हाम्रो जजेसलाई कतिको एक्सप्रेसिभ लाग्यो, यहाँको मर्म जजेसहरूलाई कतिको फिल भयो त्यो हेर्न बाँकी नै छ। र प्रश्न सुरुवात गर्न चाहन्छु हाम्रो निशा सरबाट। सर, यहाँलाई कस्तो लाग्यो?
वन्डरफुल। कलालाई आकार दिने भएर कलाकार भनेको। कला त अमूर्त हुन्छ, उसको आफ्नै कुनै आकार त हुँदैन, कसै न कसैले उसलाई आकार दिनु पर्यो। त्यो आकार तपाईँले त्यो छोरीलाई दिनुभयो। चरित्रको माध्यमबाट कलालाई आकार दिनेहरू चाहिँ कलाकार हुन्। त्यो क्यारेक्टर तपाईँले गरिरहँदाखेरि हामीलाई छोयो नि त हुनुपर्ने स्ट्रेङ्थ पनि त्यही नै हो। त्यो दुवै कुरा भेटिएपछि त तपाईँको पर्फर्मेन्समा खोट लाउने धेरै कम ठाउँ मात्र छ। तपाईँलाई हामीले बधाई भन्नुपर्छ, राम्रो पर्फर्म गर्नुभयो। Thank you.
Thank you sir.
Richa ma'am,
तपाईँको अडिसन राउन्डदेखि नै you were pretty brilliant. खासमा अब भन्न हुन्थ्यो कि हुन्थेन, हुन्थेन भने काटिदिनु होला। खास तपाईँलाई हामीले सिधै टप 20मा ल्याउनु पर्ने कन्टेस्टेन्ट हो तपाईँ। अब भुलचुक माफ, बट तपाईँ आउनुहुन्छ अर्को राउन्डमा। यो चाहिँ निर्धक्क भन्न पाउँछु आजको दिनमा मैले, किनभने तपाईँ एकदम अलर्ट हुनुहुन्छ एज एन एक्टर, जुन एकदम जरुरी छ एउटा एक्टर हुन। टेक्निकली पनि सबै कुरालाई लिएर, तपाईँको प्रप्सहरूलाई लिएर तपाईँ रेस्टलेस पनि हुनुहुन्छ के, जुन यो सिनले मागिरहेको थियो कि यो सो रेस्टलेस के, मलाई एक एक मिनटलाई यस्तो पनि भइरहेको थियो गएर मम्मीसँग म कुरा गरौँ कि भने जस्तो के। So you convinced me so much. त्यही नै हो पावर I think एउटा एक्टरको। त्यो हामी भन्छौँ नि, भनिरहन्छौँ नि छोएन छोएन भनेर, त्यही नै हो। So well done Nabina. I think acting star is really creating and giving Nepali film industry some of the will give finest actors in this process.
Anup sir,
संसारमा राम्रो एक्टरको दुईवटा एकदमै पावरफुल गुण हुन्छ। एउटा चाहिँ स्पोन्टेनिटी होइन, तत्कालै एकदम राम्रोसँग रियाक्ट गर्न सक्ने, प्रतिक्रिया दिन सक्ने। अर्को चाहिँ एकदमै धेरै अभ्यास गर्ने, प्र्याक्टिस गर्ने, आफूलाई माझ्ने, माझेको माझे माझेको माझे गरेर अनि त्यो क्यारेक्टरभित्र छिर्ने होइन। त्यसमध्ये तिमीसँग स्पोन्टेनिटी एकदमै राम्रो छ, त्यो देखिन्छ तिम्रो काममा, जसरी रियाक्ट गरिरहेको थियौ होइन, जसरी तिमीले त्यो कागजहरू उठायो त्यो एकदमै नेचुरल लागिरहेको थियो कि त्यो अलरेडी तिमीसँग छ। तिमी एकदम राम्रो पर्फर्मेन्स गर्नको लागि तयार भइसकेको छौ जस्तो लाग्छ मलाई।
कति राम्रो राम्रो कमेन्ट्सहरू पाउनुभयो Nabina. Congratulations for this particular act. र अब सायद कमेन्ट्स सुन्दाखेरि त कता कता देख्न पाइन्छ कि जस्तो लागिरहेको छ टप 20मा होइन, तर सायद यहाँले चाहिँ अब प्रश्न चाहिँ केटा मान्छेलाई सोध्नुहुन्छ होला, बिहा गर्ने मसँग भनेर अर्को पालि होइन। सायद त्यो सिनेरियो चाहिँ सायद तपाईँले आफ्नो प्रतिभाबाट चेन्ज गर्नुहुनेछ र यहाँको घरमा पनि निकै प्रश्न कस्तो आउनेवाला छन् भने सायद नियर फ्युचरमा तपाईँको छोरीलाई हामी चलचित्रमा खेलाउन चाहन्छौँ, समेत दिनुहुन्छ कि हुँदैन भन्ने खालको सिनेरियो आउन सक्ला होइन। सो त्यसको लागि चाहिँ congratulations and best wishes for the next future है त। Thank you Nabina, thank you so much.
Thank you.
र यो चुनौती पनि त्यति सजिलो छैन। जजेसहरूको फिडब्याक र कमेन्ट्स हेर्दाखेरि उहाँले सानो सानो कुरामा पनि याद गरिराख्नु भएको छ कि हाम्रो प्रतिस्पर्धीहरूले यो कुरामा कतिको ध्यान पुऱ्याइरहेका छन्, डायलग डेलिभरी कुन आत्मीयताको साथ भनिरहेछन्, धेरै पाटोमा उहाँहरूले जज गरिराख्नु भएको छ। र प्रश्न पनि धेरैजनाको छ र धेरैको एक्टमा पनि प्रश्न छ र यो नेक्स्ट पर्फर्मेन्स पनि प्रश्नलाई नै रिलेटेड छ। एकजना युवक हुनुहुन्छ, बुटवलबाट हुनुहुन्छ, डुल्दै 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 पाँचौँ दिनमा उहाँ रम्न ताप्लेजुङ पुग्नु भएको छ र त्यहाँ किन पुग्नुभयो, कसैले खेदाइरहेका छन्, कसैले लखेटिरहेका छन् वा यत्तिकै निर्धक्क भएर घुम्नु जानुभएको छ।
त्यो चाहिँ प्रश्न रहेको छ। यो प्रश्नको उत्तर सायद यो प्रस्तुतिले दिनेछ र अहिलेको लागि चाहिँ म स्टेजमा निम्त्याउन चाहन्छु सुयोग तिमल्सिनालाई।
दाइ बसेँ है,
हजुर। हो, थाक्नु भयो क्या हो?
थाक्यो नि दाइ लास्टै। खुकुरी चुरोट राख्नुभएको छ? जति थाके पनि चुरोट खान मन लागिहाल्दो रहेछ दाइ। मन्दिर पुग्न कति टाइम लाग्छ हौ अझै?
तपाईँलाई एक घन्टामा त पुग्नुहुन्छ होला।
एक घन्टा? पानी पनि दिन्न। होइन किन्ने होइन, खाने पानी भने दाइ।
फ्रीमा त छैन भाइ, जाऊ 60 रुपियाँ त हो नि, लैजाऊ।
होस् दाइ, म माथि कतै खान्छु।
ए भाइ पैसा त देऊ।
एउटा पानी पनि किन्न पर्ने, 60 रुपियाँ अझै।
ए भाइ सुन न भाइ, एकचोटि कल गर्नु मिल्छ?
हजुर
एकचोटि फोन गर्नु मिल्छ?
किन
मेरोमा नेटवर्क नै टिपेन कि, त्यो भएर। बरु यो पानी लैजाऊ न फ्रीमा।
हान्नु न फोन चाहिँ
अनि हाल न।
भन्नु।
98 6 2
98 6 2। के हो दाइ, तपाईँ पानी बेच्न बस्यो कि यहाँ लुट्न बस्यो?
होइन होइन।
हँ के हो, पानी बेच्नु बस्यो लुट्न बस्यो तपाईँ? साला मैले चोरेको पर्स मसँगै चोर्नु खोज्छ यार। 5 दिनमा 4 जना भइसक्यो, यही पर्सको पछि लागिरहन्छ। मभन्दा धुरन्धर लुटेरा चाहिँ हुन सक्दैनौ नि फेरि। लु चोर, अब के चोर्छौ? सबै पैसा त निकाल। कहिलेको सिका हो यो? लिपुलेख पनि छैन त।
अझै खुक्स नै खाँदैछस्? शिखरको आइसमा कहिले चढ्छस्?
जाब चुरोटमा पनि के 15 रुपियाँ हाल्नु भनेर, म त 10 भन्दा महँगो चुरोट खाने गरेकै छैन।
अनि खुक्सको भाउ बढेर 15 पुग्यो भने चाहिँ के गर्छस् नि?
को हो?
आच्छा
को हो?
आच्छा।
को हो?
के अगाडि आउनु न, नजिस्किनु न, को अगाडि आउनु न।
किन डराएको?
को डराएको? त डराएको कि म डराएको? अगाडि आइज न, को डराएको थाहा पाउँछस्। के लुकेर कुरा गर्छस् डरपोक साला।
म यहीँ छु त। यता हेर त, यता के यता,
कता
यता के सिक्कामा हेर्न।
के हेर्नु सिक्कामा चाहिँ लिपुलेख त छैन।
हो, यही सिक्काबाट बोल्दैछु म।
को त?
नडरा न रमने।
कसरी थाहा पाइस् मेरो नाम? को त?
रमन मेरो नाम हो।
रमन? रमन त म हो।
हो, म पनि रमन नै हो। तैँले मलाई बेवास्ता गर्दैछस्, बिर्सिन खोज्दैछस् मलाई।
के भन्न खोजेको?
प्रकाश भण्डारीलाई चिन्छस्?
चिन्दिनँ म को। आफ्नो कुरा गर्न को त?
अनि त्यसको छोरा सुदीप भण्डारीलाई? भाग भाग, अझै भाग।
को त? कसरी थाहा पाइस् यो सब? को त?
अस्ति शिवरात्रिमा कहाँ थिइस्?
अब धेरै बोलिस्, चुप।
म चुप लाग्नेवाला छैन, तेरो करतुत सब खोलिदिन्छु।
को त? कसरी थाहा पाइस् यो सब? किन फसाउनु खोज्दैछ मलाई? को त? भन छिटो।
त लुटेर होस्, लुट्नको लागि जे पनि गर्छस् तैँले। आफ्नो करतुत लुकाउनको लागि भागेर हिँडेको होइन त? कहाँ जान्छस् भागेर पापी, ज्यान मारा। एउटा पर्स लुट्ने चक्करमा बिचरा त्यो आफ्नै साथीलाई मारिस् होइन तैँले? थुक्क साला हत्यारा। Raman is a killer, हत्यारा होस्।
हे पाथिभरा माता, म हत्यारा होइन। मैले अन्जानमा अस्तिको शिवरात्रिमा सुदीप भण्डारी मेरो साथीको हत्या गरेको थिएँ। अन्जानमा हो प्रभु, म हत्यारा होइन। हुम्ला, म लुटेरा हुम्ला, तर हत्यारा होइन। मलाई माफ गरिदिनु, म हत्यारा होइन। सुदीपको आत्माले शान्ति पाओस् भन्ने कामना गर्दै भेटी स्वरूप चढाउँदछु। मलाई माफ गरिदिनु, म हत्यारा होइन।
देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसीद माता जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाय विश्वम त्वमेश्वरी देवी चराचरस्य। म हत्यारा होइन।
सुयोग, पानी फुस्किनुभन्दा अगाडि तुना चाहिँ बानी हाल होइन, just to break that ice होइन।
हजुर
सो यहाँले एकदमै राम्रो उत्कृष्ट पर्फर्मेन्स दिनुभयो जस्तो मलाई लागेको छ। तर हेरौँ हाम्रो जजेसलाई के भन्नु छ। सो कोबाट स्टार्ट गर्न चाहनुहुन्छ? पिक your जजेस। तपाईँ आफै पहिलो कमेन्ट चाहिँ कोबाट सुन्न चाहनुहुन्छ? ल तपाईँ आफै छान्नुहोस्।
अनुप सर,
अनुप सरबाट।
यो पहिला मैले बुझ्न चाहेको तिमीसँग के हो भन्दाखेरि तिम्रो आइडिया हो कि कसैले तिमीलाई गराएको हो?
यो सुरुमा चाहिँ सिक्काबाट सुरु भएको स्टोरी, त्यस पछाडि धेरै 7-8 जनाको आइडिया छ, त्यसमा हाम्रो राइटर सरले हेल्प गर्नुभएको छ धेरै।
एनिवे पर्फर्मेन्स तिमीले गरे हो, त्यो त हामीले देख्यौँ।
Okay,
तर दुई तिनवटा पार्ट तिमीले यति राम्रोसँग गरेको छ कि म खुसी भएँ। एक त पैसालाई त्यो कनेक्ट गरेको, लिपुलेकको चाहिँ मलाई त्यति ऊ भएन होइन, कनेक्ट के के गर्न खोजे हो त्यो चाहिँ भनेर। त्यो प्रचुर सम्भावना छ त्यो एक्टिङलाई तिमीले निकाल्न सक्छौ जस्तो लाग्छ होइन। So I want to definitely see in another round. मेरो तर्फबाट ओके, तिमी फाइनल्ली डन अहिले भन्दै।
thank you sir.
Risha ma'am,
हजुर,
एकदमै out of the box concept थियो यहाँको होइन। डेफिनेटली अब त्यो स्क्रिप्टमा पनि कस्तो थियो भने अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ भन्ने त्यो एन्टिसिपेसन भइरहेको थियो कि हुन्छ नि, एकदमै सरप्राइज एलिमेन्ट्सहरू थियो कि। Wish you all the luck. अब अनुप दाईले भनिसक्नुभयो he wants to see you, I also want to see you next राउन्डमा।
thank you sir.
Good wishes है।
I 100% agree with Anupji होइन, त्यो उहाँको सम्पूर्ण भनाइलाई म इन्डोर्स गर्छु। त्यही हो, समष्टि प्रस्तुतिमा हामीले एउटा एक्टर चाहिँ देख्यौँ, त्यो क्यारेक्टरसँग त्यति नजिकबाट बाँच्न सकेको कारणले गर्दाखेरि त्यस्तो अनुभूति भएको होला। So keep that up, all the best, well done.
Thank you sir.
thank you Suyog. र हेरौँ यहाँ अर्को चरण जानुहुन्छ कि हुँदैन, त्यसको लागि चाहिँ धेरै धेरै शुभकामना है त। धन्यवाद। What is love? यो क्वेसन हामी धेरै सुन्ने पनि गर्छौँ। नेपालीमा भनौँ माया भनेको के हो? सायद धेरैजनाले यसको परिभाषा छुट्याउनु पर्दाखेरि वा सजिलो तरिकाले भन्नु पर्दाखेरि चाहिँ माया भनेको दोस्ती हो भनेर धेरैजनाले भनिदिनुहुन्छ। र त्यो भइसकेपछि कतिजनालाई यो कुरा एकदम कम्प्लिकेटेड पनि लाग्दो रहेछ। र यो सम्बन्धमा सङ्घर्ष पनि धेरै हुन्छ मायाको सम्बन्धमा। र यो सङ्घर्ष, यो मिलन दुइटैलाई लिएर चाहिँ हाम्रो अर्को प्रतिस्पर्धीले चाहिँ यो पर्फर्मेन्स गर्दै हुनुहुन्छ। यो एक्ट चाहिँ मायाको बारेमा रहेको छ र उहाँको सङ्घर्षको बारेमा रहेको छ। र अब स्टेजमा निम्ताउन चाहन्छु म रौनक कार्कीलाई।
के हो श्याम, फोन उठाउनु चलन छैन तिम्रोतिर? ए हस् हस्, उहाँको काटिदियो कपाल पहिला, अनि अहिले बोलौँला। ए तिमीलाई चाहियो? ल्याउ नि त। ए के छ कान्छा? नाइ नाइ नाइ, यसले नै काटिदिन्छ, श्यामले काटिदिन्छ। ए भ्याउँदैनौ? ठिक छ कान्छा, म लाग्छु। हेलो, अँ के भयो? के सुन्नु? के सुन्नु? यो पनि भ्याउँदैन होला नि त। सुन्दिनँ कि म तिम्रो कुरा। श्याम मलाई फोन नगर है भनिरहेको छु अहिलेदेखि।
ए म सुन्दिनँ तिम्रो कुरा, राख। अँ के भयो भन त ल, सुनौँ न त ल, के भयो तिमीलाई के चाहियो? होइन के, होइन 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 श्याम, त्यसरी कुरा चल्दैन के। के रे के रे के रे, तिमीले राम्रोसँग कुरा गर्न खोजिरहेको थियौ? केही पनि बोल्न खोजेको थियौ कि तिमी? केही पनि बोल्न खोजेको थिएनौ तिमी। म त्यहाँ आएर झन् फकाउन खोजिरहेको थिएँ तिमीलाई। यत्रो बेरदेखि झगडा भयो, केही कुरा मिलाम भनेर आएको थिएँ म। कुरा त गर्नुपर्छ एटलिस्ट। बोल्न सोमत छैन, केही छैन, वास्ता छैन कि तिमीलाई मेरो। अह अह अह, हुँदैन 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 हुँदैन। म किन भेट्नु तिमीलाई? किन भेट्नु म तिमीलाई? किन? हुँदैन श्याम, हुँदैन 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 हुँदैन। अह अह, म मान्दिनँ। सम्बन्ध एउटा मान्छेले गर्दा मात्र टिक्ने होइन कि श्याम। छोडिदियो मसँग श्याम, मसँग कुरा नगर भनेर छु है म, साँच्चै म बोल्दिनँ। के गर्ने त, तिमी नै भन नि त। यो पनि मैले सिकाउनुपर्छ? हामी जहिले कहाँ भेट्छौँ त्यही ठाउँमा हो। तिमीलाई यो कुराहरू पनि सिकाउनुपर्छ मैले? वास्ता लाग्दैन है मेरो, जे मनलाई त्यही नभन है। ओ दाइ के गरेको, के गरेको तपाईँले त्यो? होइन के बोलेको तपाईँले त्यो? के किन मन पराउनु पाउँदिनँ मैले उसलाई? जे मनलाई त्यो। ए दाइ नगर्नु है, यत्तेरिका पनि, यत्तेरिका यत्तेरिका नगर्नु भने दाइ।
रौनक, कस्तो लाग्यो यहाँलाई? कस्तो भयो जस्तो लाग्यो? ओहो, चोट पनि लागेको छ यहाँलाई, एकदमै
ऊ होला नि,
दुखिरहेछ?
पोलिरहेछ।
एड बक्स छ।
अलि एड्रेनलिन रस भइरहेछ, थाहा भइरहेको छैन के भएको छ।
ए, त्यति थाहा भइरहेको छैन।
सो रौनक एकदमै एकदमै डुबेर यहाँले एक्टिङ गर्नुभएको छ, अलिकति चोटपटक पनि लागेको छ होइन। सो अहिले एड्रेनलिनले गर्दाखेरि फिल भइरहेको छैन भनेर भन्नुभयो यहाँले। र अब म सिधै कमेन्ट्सतर्फ लागिहालेँ। अनुप सरबाट सुरु गर्न चाहेँ। अनुप सर, यहाँलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
I love you, I love your performance too. तिमी यस्तो कस्तो क्युट छ क्या मान्छे नि, दामी बोले कि मलाई सबभन्दा कस्तो राम्रो जेस्चर्स थियो। उ गर्ने बेलामा कपाल कोर्न गयो नि, यस्तो यस्तो गरेर गरिरहेको थियो नि मजाले, कस्तो इनोसेन्स लागिरहेको थियो कि। त्यो इनोसेन्सी त्यही हो बाँच्ने भनेको। तपाईँ जे पर्फर्मेन्स गर्नुहुन्छ, जुन क्यारेक्टर बनाउनुहुन्छ, अनि त्यसको चाहिँ त्यो सजीवता जसरी तपाईँले हाल्नुहुन्छ, त्यसमा जोड्नुहुन्छ, त्यसले महान बनाउने हो चरित्रहरूलाई। अनि होइन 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 भन्ने हुन्थ्यो, जुन जसरी बोल्नु भएको थियो, उतार चढाव जुन भोइसमा थियो, मोडुलेसन्स थियो, दामी, गुड।
रिचा म्याम, यहाँलाई कस्तो लाग्यो उहाँको प्रस्तुति?
एकदमै इन्ट्रेस्टिङ थियो तपाईँको स्टोरी लाइन, तपाईँको जुन लभ स्टोरी थियो हेयर ड्रेसरसँग होइन, त्यही त एकदमै क्युट थियो, एकदमै इन्ट्रेस्टिङ थियो। अनि मलाई चाहिँ के पनि लागिरहेछ भने यो प्लेटफर्मबाट चाहिँ धेरैजना पार्टिसिपेन्टहरूले अलिक आउट अफ the box खालको स्टोरी जुन सोचिरहनु भएको छ, त्यो चाहिँ एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यसले हेर्ने मान्छेहरूलाई नै करेज दिन्छ, एडुकेट पनि गर्छ, अवेर पनि गर्छ भन्ने मेरो बुझाइ हो। सो कस्तो डिफ्रेन्ट डाइनामिक्समा आइरहेछ क्या, कस्तो इन्ट्रेस्टिङ छ क्या त्यो चाहिँ। Call number 1, call number 2, call number 3 हुन्छ नि, and then call number 4 comes के, त्यो तपाईँको होल त्यो डाइनामिकै चेन्ज हुन्छ क्या, भेरिएसन खोजिरहेको थियौँ क्या हामी, ठ्याक्क त्यहाँनिर चेन्ज हुन्छ क्या। श्यामले कल गरेपछि चौथोचोटि होइन, त्यसरी भेट्दाखेरि तपाईँमा त्यो एउटा फेमिनाइन एनर्जी पनि देखेँ मैले होइन, which is beautiful क्या। वेल डन, मलाई त एकदम मन पऱ्यो, मिठो लाग्यो तपाईँको यो स्टोरी र तपाईँको पर्फर्मेन्स। Thank you. हस्।
Nirsha sir, यहाँको feedback please.
Raunak Karkiji honestly perform गर्नुभयो। त्यो हात बाँधेपछि त आफ्नो अभिनयको श्रेणीलाई झन् उकाल्नुभयो। त्यहाँपछि त टुवर्ड्स क्लाइमेक्स भनौँ न, झन् राम्रो गर्दै लग्नुभयो। मेरो विचारमा सबै कलाकारमा जे जति गुण हामी खोज्छौँ त्यो तपाईँमा छ जस्तो देखियो। अब you have to keep on doing more homeworks होइन, र चाहिँ फुल स्टप दिन भएन आफ्नो यो अभियानलाई, यो यात्रालाई। र शुभकामना, अझ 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 सशक्त प्रस्तुतिहरू लिएर आउँदा दिनहरूमा आउनुहोस्, नयाँ नयाँ प्लट खोज्नुहोस्, इमेजिनेसन रहेछ तपाईँमा। All the best.
Raunak निकै नै पृथक प्रस्तुति लिएर आउनु भएको थियो, हाम्रो जजेसलाई पनि राम्रो लागेको छ र आगामी दिनमा फेरि पक्कै पनि भेट होला नहोला त्यो हेर्न बाँकी छ। सो अहिलेको लागि चाहिँ हामी छुट्टिन चाहन्छौँ र कङ्ग्रेचुलेसन्स र best wishes for the future. हस् रौनक, thank you. यो सोसियल मिडिया इन्फ्लुएन्सर्सको लाइफ हेर्दाखेरि we seen that everything उहाँको जुन चाहिँ हामी टाइमलाइनमा देख्छौँ, फिडमा देख्छौँ, कति बोल्ड कति ब्युटिफुल लाग्न सक्छ हामीलाई लाइफस्टाइल होइन, तर सायद रियालिटी फरक छ कि उहाँको घरको परिवेश फरक छ कि होइन। सो यही कथा बोकेर यही सन्दर्भ लिएर आउँदै हुनुहुन्छ हाम्रो नेक्स्ट पार्टिसिपेन्ट, उहाँ हुनुहुन्छ इभा घिमिरे। सो उहाँलाई पनि स्वागत गरौँ र हेरौँ कतिको डिफरेन्स छ एउटा सोसियल मिडियाको लाइफस्टाइल आफ्नो स्क्रिनबाट र आफ्नो पर्सनल लाइफमा। सो यही जताउन आउँदै हुनुहुन्छ Eva Ghimire.
Hi guys. Hello, hello guys. Hi, hi fam. Hi fam, what's up? हजुरहरूले धेरै दिनदेखि मलाई लाइभ बस्न भन्नुभएको थियो, म पनि अलिकति बिजी नै थिएँ, त्यो कारणले अलि उपस्थित हुन सकिनँ। के रमेश पाठकले नमस्ते, नमस्ते सबैजनालाई नमस्ते, धेरै धेरै नमस्ते। सरिताजीले you are so beautiful, thank you, thank you, thank you so much for the compliment, means a lot. फेरि पनि रमेश पाठकले ओके कन्फिडेन्सको बारेमा कुरा सोध्नु भइरहेको छ। म रिसेन्टली मेरो पोस्टहरूमा पनि र हजुरहरूले डिएम्समा पनि एकदमै धेरै सोधेको क्वेसन चाहिँ how are you so confident, how to increase your confidence, or are you like this every time भन्ने खालको क्वेसनहरू सोधिरहनु भएको हुन्छ होइन। So confidence comes from within, 2 घन्टा मेकअप लाएर अनि राम्रो राम्रो लुगा लाएर मात्रै कन्फिडेन्स आउने होइन कि, it comes from within, self एक्सेप्टेन्सबाट नै कन्फिडेन्स आउने हो नि त। सुदीप र समीप, हजुरहरू प्लिज यो कमेन्ट्समा चाहिँ यस्तो नेगेटिभ र एकदमै यो इनएप्रोप्रिएट कमेन्ट्सहरू चाहिँ नलेखिदिनु होला है प्लिज। म हजुरहरूलाई एकदमै बिन्ती गर्छु, यो चाहिँ नगरौँ होला होइन, हजुरहरूले गर्दाखेरि अरूलाई पनि डिस्टर्ब भइरहेको छ। So we were talking about confidence right? So confidence एकदमै जरुरी छ कि, it's important, yet अरूबाट खोजेर अरूले हामीले चेन्ज भइदियोस् भन्ने खालको कुराले चाहिँ कन्फिडेन्स बढ्ने होइन कि, it comes from within. हजुर मम्मी, होइन म त्यो कलेज नै खोजिरहेको थिएँ, म आएँ खाना खान।
होइन, म त्यो कलेज नै खोजिरहेको थिएँ, अस्ति भर्खर चाहिँ रिजल्ट आएको अनि खोज्ने मात्रै छु। हजुर होइन, यो लुगा त त्यो नयाँ भएको भएर चाहिँ एकचोटि यतिकै लाएर बसिरहेको थिएँ अनि हजुरले बोलाउनु भयो अनि त्यही भएर आइहालेँ। हजुरले पनि त ब्याचलर पढ्नु भयो नि, अहिले झाडु लगाउने पोछा लगाउने त्यही नोकरको काम त गर्दै हुनुहुन्छ नि। Hi fam, we're back again. अघि चाहिँ बिचमा मेरो नेट गएको भएर एन्डेड। अब कतिजना पहिलाकै हुनुहुन्छ, अहिले अडियन्स पनि कमै आउनु भएको रहेछ, हामी 50जना मात्रै छौँ। ओके, रमेश पाठक फेरि पनि हजुर एकदमै एक्टिभ हुनुहुँदो रहेछ है, उहाँ जस्तो एक्टिभ हुनु पऱ्यो अरूहरू पनि। रमेश पाठकको कन्फिडेन्सको बारेमा, हजुर हामी अघि कन्फिडेन्सकै बारेमा कुरा गरिरहेको छौँ होइन, गरिरहेको थियौँ। अब अहिले चाहिँ हजुरले ओके कन्फिडेन्स बाहेक के चाहिन्छ, ओके सो लाइफमा अघि बढ्न कन्फिडेन्स बाहेक के चाहिन्छ भन्ने हजुरको मेजर क्वेसन भयो होइन। सो कन्फिडेन्स त एउटा पार्ट, इन्ट्रिगल पार्ट त हो, बट साथसाथै आफूलाई अघि बढ्नु छ भने चाहिँ you need support from your loved ones. अब हुनसक्छ फ्यामिली मेम्बर्सको, हजुरको कामलाई हजुरप्रति नै रेस्पेक्ट छैन, हजुरप्रति नै माया नै छैन, एडमिरेसन नै छैन भने त even if you have lots of confidence, if you don't have that backup, that support, then it's not going to work. So त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, हजुरले पनि त्यो नै दिनु पऱ्यो र हजुरलाई पनि आउनु पऱ्यो भन्ने चाहिँ मेरो धारणा हो है। सो हजुरहरूलाई you guys say what you think, because that's my opinion again. Okay, so 7:35 भइसकेछ होइन। Okay, so I'm ending this live here. Will be back again. मेरो ब्रोडकास्टिङ च्यानलमा म अपडेट दिनै हाल्छु होइन, फेरि पनि कहिले लाइभ हुन्छ कहिले हुँदैन होइन। You guys are very supportive, thank you so much for supporting. Okay, love you all, bye fam.
Eva, कमेन्ट्सहरू त तपाईँ लाइभ कमेन्ट्स त पढ्नुभयो, अब फेरि यहाँबाट पनि लाइभ कमेन्ट्सहरू सुनौँ, कस्तो खालको कमेन्ट्स यहाँले पाउनुहुन्छ। सो इभा, यसो इमेजिन गरौँ न त हाम्रो जजेसलाई हेरेर होइन, रिचा म्यामको तर्फबाट कस्तो खालको कमेन्ट्स आउला जस्तो एक्सपेक्ट गर्नुभएको छ
सोसियल मिडियामा कि यहाँबाट भने?
यहाँबाट? But read it as you reading in social media, म्यामको अनुहार हेरेर होइन, ल कस्तो खालको प्रतिक्रिया आउला जस्तो लागिरहेछ?
टपिक चाहिँ अलिकति फ्रेस छ भन्नुहुन्छ जस्तो लागिरहेछ, बाँकी चाहिँ
टपिक चाहिँ समय सान्दर्भिक लाग्यो भन्नुहुन्छ होला जसलाई, त्यही भन्नु होला त रिचा म्याम, यहाँले के भन्नुहुन्छ त?
भन्नुहुन्छ जस्तो लागिरहेछ।
एब्सोल्युटली, एब्सोल्युटली, एकदमै समय सान्दर्भिक कन्टेन्ट लिएर आउनु भएको छ इभाले। Eva had really impressed us already अडिसनमा। उहाँको पोटेन्सियल त त्यतिखेर पनि देखिएकै हो र अझै निखारिएर आउनु भएको छ। कङ्ग्रेचुलेसन्स इभालाई त्यसको लागि। एकदमै सोसियल मिडिया हिपोक्रेसी अनि त्यस पछाडि तपाईँको त्यो सफोकेसन बिहाइन्ड सोसियल मिडियालाई कस्तो मजाले रिप्रेजेन्ट गर्नुभयो तपाईँको एक्टको through।
Thank you ma'am,
Eva, congratulation, एकदमै शानदार शानदार काम गर्नु।
thank you sir,
विशेष गरेर त्यो सानसानो कुराहरूमा यति राम्रोसँग र यति स्थिरताका साथ फोकस भएर जसरी काम गर्नुभयो नि, this is very good. त्यो एकदम ट्रेन एक्टरलाई पनि गाह्रो हुन्छ है, त्यो त धेरै ठुलो कम्प्लिमेन्ट्री हो।
thank you.
किनभने तपाईँले त्यो जसरी त्यो लिपस्टिकलाई एउटा हातले खोल्नु, म त्यति धेरै बुझ्दिनँ, तर मैले कस्तो राम्रोसँग रिलेट गरेँ कि कुराहरूलाई चाहिँ, एभ्री इन्चेस त्यो डिटेल्सहरू क्या यस्तो राम्रो तपाईँले जुन गर्नुभएको छ नि, यही चिजहरू हामीले नेपाली चलचित्रमा, नेपाली थिएटरमा हेऱ्यो भने त्यो कस्तो समृद्ध हुन्छ जस्तो लाग्यो मैले, I can imagine के। अनि तपाईँ जुन उमेरमा वयमा हुनुहुन्छ र जुन किसिमको कामको चाहिँ मेच्योरिटी देखाउनु भएको छ त्यसको लागि सल्युट छ।
Thank you sir.
र निर सर, यहाँको feedback please.
त्यो अब एउटा विशेष कुरो भनेको चाहिँ नि, मान्छेलाई एउटै मान्छे बनेर खेल्न त कति गाह्रो हुन्छ, दुईवटा मान्छे बनेर खेल्न त झन् गाह्रो हुन्छ। दुईवटा मान्छे भनेको दुईवटा मानसिकता बोकेको, दुईवटा मानसिकता बोकेको भनेको दुई पृथक धारमा जीवनलाई अगाडि बढाइराखेको हो। त्यो क्लियर डिसइम्बार्केसन के त्यो सिमाना तपाईँले जुन कोर्नुभयो आफ्नो अभिनय मार्फत दुईवटा बेग्ला बेग्लै व्यक्तित्वको बिचमा, त्यो सुन्दर ढङ्गले गर्नुभयो। पोटेन्सियालिटी भएको कलाकार हुनुहुन्छ, राम्रो गर्नुभयो, बधाई छ, अझ राम्रो गर्नुहोस् है, शुभकामना छ।
धन्यवाद sir.
Such a good compliments, Eva. र जुन दिन एपिसोड अन एयर हुन्छ त्यो दिन पनि लाइभ बस्नु होला अनि त्यस्तै सबै कुराहरू भन्नु होला, यसो यसो भएको थियो भन्नुहोस्। अहिलेको लागि छुट्टिन चाहन्छौँ। Best wishes for the near future है त इभा, thank you. जीवन भनेकै सङ्घर्ष हो भनेर भनिन्छ। सायद कसैको लागि त्यो सङ्घर्ष अझ धेरै हुनसक्छ। विशेष गरी नेपालमा अपाङ्गता भएका विभिन्न व्यक्तिहरूलाई यो समस्याबाट एभ्री डे गुज्रिनुपर्छ। बाटोघाटोको कुरा, अरू समस्याको कुरा, मान्छेले गर्ने तृष्णाको कुरा धेरै छन् होइन। सो त्यो भएको कारणले गर्दाखेरि यो विषयलाई लिएर आउँदै हुनुहुन्छ अनिल राई। हेरौँ उहाँले यसमा कतिको प्रकाश पार्न सक्नुहुन्छ, के हाम्रो जजेसहरूलाई यो एक्टबाट इम्प्रेस पार्न सक्नुहुन्छ त? सो हेरौँ हाम्रो अनिल राईले कस्तो पर्फर्म गर्नुहुनेछ।
ए माइजू, माइजू केही सहयोग गर्नुहोस् न, मेरो छोरी अस्पतालमा मर्ने न बाँच्ने अवस्थामा छ, के दिनुहोस् न। ए माइजू नदी नजानु न माइजू। ए दाजु, दाजु केही दिनुहोस् न, डक्टरले औषधि खाएन भने मेरो छोरी मर्छ भनेको छ, केही दिनुहोस् न। उसको शरीरमा पाइपै पाइप घुसारेको छ हौ, केही दिनुहोस् न। ए दाजु, ए नदी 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 नजानुहोस्, छोरी बिमारी छ। ए ए ए बहिनी, ए बहिनी केही दिनुहोस् न, मेरो छोरी अस्पतालमा छ, केही सहयोग। ए ए ए ए दाजु, दाजु केही सहयोग गर्नुहोस् न, मेरो छोरी अस्पतालमा छ क्या, सास लिनु गाह्रो भइरहेको छ उसलाई, केही सहयोग गर्नुहोस् न। त्यो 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 100 दिनुहोस् न, 100 त्यो दिन। मेरो छोरी फुल जस्तो छ, फुल जस्तो। उसले मेरो यसरी टाउको मुसार दिन्थ्यो, ऊ हाँस्दा घरै उज्यालो हुने। कस्तो म ऊ हाँसेको हेर्नु चाहन्छु कि कसरी बचाउने होला। ए ए ए ए ए दिदी केही सहयोग गर्नुहोस् न। ए हजुर धन्यवाद धन्यवाद धन्यवाद। ए ए ए भाइ भाइ केही सहयोग, धन्यवाद। बाँच्छ होला, यतिले त पुग्दैन अझै। यो डक्टरहरू पनि भगवान्को रूप भन्छ होइन, तर कस्तो भगवान् है, पैसामा सीमित, पैसा बिना केही गर्नु नसक्ने। ए ए ए दाजु केही सहयोग गर्नु न, मेरो छोरी अस्पतालमा छ क्या, अस्पताल। धन्यवाद। उहाँले दिन्छ। ए ए दाजु ए धन्यवाद, यो ऋण म तिर्छु है तपाईँहरूको, धन्यवाद है, यो ऋण पक्का तिर्नेछु। जान्छु। कस्तो दुख्दो रहेछ, झन् झन् हुँदो रहेछ। हल्का लङ्गडाको एक्टिङ गर्दै थिएँ कि पैसा कमाउनु कम सजिलो छ, हल्का रुको जस्तो गर्यो होइन, त्यहाँबाट नजन्मेको बच्चालाई बिमारी बनाइदियो, 200-300 झरिहाल्छ। एक थप्पड खाए त के भयो, अब गएर एक बोतल एक प्लेट भुटन खाएर मजाले सुतन। कम सजिलो छ पैसा कमाउनु, लाग्यो म त।
अनिलजी, मलाई पनि झुकाइदिनु भयो, भावुक हुँदै जानुहुन्छ होला भन्ने सोचिरहेको थिएँ, तर ट्विस्ट थियो त्यहाँनिर होइन। र सूचना पाएअनुसार यहाँ कमेडी च्याम्पियन्समा पनि सहभागी हुनुभएको थियो पहिलो सिजनमा होइन, र त्यो दुइटै कम्प्लिमेन्ट गरेर एक्ट अहिले जोडेर लिएर आउनु भयो यहाँले।
त्यो जोनर अलिकति कमेडीको पऱ्यो, फेरि एक्टिङ पनि मिक्स गर्दा अलिकति राम्रै मसला निस्क्यो कि भन्ने जस्तो लाग्छ।
यहाँलाई आफ्नो स्ट्रेन्थ देखाउने इच्छा छ होइन त?
ज्यू ज्यू,
सो हेरौँ तपाईँको त्यो स्ट्रेन्थ कतिको फिल भयो हाम्रो निर सरलाई। सो पहिला म निर सरलाई नै सोध्न चाहेँ, सर उहाँको प्रस्तुति कस्तो लाग्यो यहाँलाई?
राईजी, तपाईँ पक्कै कलाकार हो, त्यसमा कुनै डाउटै भएन।
हस्, Thanks,
कलाकारसँग हुनुपर्ने जुन बिहानी हो, कलाकारसँग हुनुपर्ने जुन सन्ध्या हो, रात हो, दिन हो, त्यो सबै कुरा तपाईँभित्र छ जस्तो मलाई लाग्यो।
धन्यवाद सर।
किनभनेदेखि त्यति समर्पित चाहिँ देखियो कि अब सानो प्रस्तुति दिनुभयो वा आफ्नो चाहिँ मूलधारबाट पर जान पनि सक्नु भएन, फर्केर त्यहीँ आउनुभयो कमेडी होइन।
हजुर हजुर,
जर्नीको बारेमा मैले तपाईँलाई धेरै बताइराख्नै पर्दैन, यात्रा आफै तय गरिसक्नु भएको छ। हेयर अनवर्ड्सको जर्नीको लागि चाहिँ बेस्ट विसेस।
thank you sir.
हस्।
आज एकदम सरप्राइजिङ एलिमेन्ट थियो यहाँको एक्टमा। सबैभन्दा ठुलो कुरा त्यही हो जस्तो लाग्छ मलाई कि त्यो तिर्खा के, त्यो भोक हुन्छ नि, केही कुरा गर्न मन लागेपछि गरी छाड्ने खालको जुन एटिट्युड पहिल्यैदेखि अनिलको छ एकदमै, र त्यसलाई निरन्तरता दिनुभएको छ। एक्टिङ स्टारको उहाँ आफै भनौँ न नर्थ इस्ट इन्डियामा एउटा एकदम जाने माने कलाकार हुनुहुन्छ र पनि कम्पिटिसनमा आएर लड्न उहाँ कहिले पनि पछाडि पर्नु भएन, त्यो चाहिँ उहाँको बेस्ट क्वालिटी हो हजुर। सो त्यसको लागि धेरै धेरै धन्यवाद अनिल, आज एकदम राम्रो गर्नुभयो, सरप्राइज गर्नुभयो हामीलाई, मजा आयो एकदमै, साँच्ची नै मजा आयो।
मजा आयो यो सुन्नु, धेरै उयो भइरहेको
र तपाईँलाई शुभकामना छ, सिक्न पर्ने कुरा धेरै छ अनि आगामी दिनहरूको लागि धेरै धेरै शुभकामना।
छ।
रमाइलो लाग्यो सबभन्दा तपाईँ मान्छे साह्रै मिजासिलो हुनुहुँदो रहेछ।
Thank you sir,
हँसिलो, फरासिलो, मिजासिलो तिनवटै चिज छ तपाईँसँग।
thank you sir.
र कलाकारितामा ठुलो भोक पनि रहेछ, आफू काम पनि गर्दै आउनुभएको रहेछ, त्यही भएर कता कता देखिन्छ पनि क्या त्यो तपाईँभित्रको त्यो कलाकारिता। एक दुईवटा चिज चाहिँ तपाईँले आफ्नो उसमा काममा राम्रोसँग सुधार्न सक्नुभयो भने, मेरो सजेसन मात्रै हो होइन, तपाईँले काम गर्नु भने धेरै राम्रो गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
वेल, जजेसको फिडब्याक पाइहाल्नु भयो होइन। सो दुईवटा कुरा विशेष गरी एउटा एन्टिसिपेसन त्यो बिल्ड गर्नु पऱ्यो र तपाईँको एक्ट कता न कता केही कुरा पनि प्रेडिक्टेबल भयो होइन। सायद अब अर्को एक्ट गर्दाखेरि चाहिँ त्यो कुराहरूलाई ध्यानमा राख्नु होला र अहिलेलाई चाहिँ छुट्टिन चाहन्छौँ। धन्यवाद। यहाँले केही अडिसन्स त हेरिहाल्नु भयो, अझै धेरै अडिसन्सहरू हेर्न बाँकी नै छन् र ती एपिसोड्सहरू, ती अडिसन्सहरू चाहिँ हामी भोलि हेर्नेछौँ। र you guys are watching Nepal's biggest acting reality show, that is Acting Star, and you're watching it on AP1 HD. This is Trijal signing off from today's episode र म यहाँलाई भोलि भेट्नेछु।
Banking partner Sanima Bank.
Airlines partner Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Sofa Hub. Footwear partner First Walk Shoes. Travel partner Sharp Travels and Tours. Consultancy partner Bridge International Consultancy. Greenery partner Plant House. Online partner ohopost.com. Academy partner Actors Hub Academy. Digital partner OSR Realty. Voting partner OSR Connect. Marketed by IBN Media and Research. Broadcasting partner AP1 HDTV. A presentation of Mahak Media Network.